बाराको प्रसिद्ध गढीमाईमा प्रत्येक 5 वर्षमा मेला लाग्दै आएको छ। यो मेला अन्तर्गत मंसिर 22 गतेदेखि चलेको विशेष पूजा आज समापन हुँदैछ। मेला भर्न नेपालभरबाट मात्रै नभई भारतबाट समेत ठूलो संख्यामा दर्शनार्थी आएका छन्। समग्रमा मेला कस्तो रह्यो भन्ने बारेमा कुरा गर्न बारा सहकर्मी रमेश ठाकुर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, गढीमाई मेला भर्न आउने दर्शनार्थीहरूको चहल पहल कस्तो रह्यो यो वर्ष?
रूपाजी, पक्कै पनि यहाँले भनेअनुसार नै अहिले पनि यो गढीमाईको मन्दिर छेउछाउको जति पनि एरियाहरू छन् त्यसमा भक्तजनहरूको घुइँचो लागेको छ। करिब लगभग गढीमाईको चारैतिरको बाटोहरू 7-8 घन्टादेखि जाम अवरुद्ध छ, अहिले पनि अवरुद्ध छ। भर्खरै मात्र हामीले अहिले बाटोहरू अलि सुचारू भएको अवस्था हामी देखिरहेका छौँ। 22 गते यहाँ विशेष पूजा गरिएको थियो र त्यस पछाडि राँगा बलि र आज चाहिँ खसी बलि बलि दिइँदैछ। त्यस पछाडि अहिले मेला आज यस वर्षको मेला यो समापन हुन्छ। रूपाजी, अहिले यो भक्तजनहरूको घुइँचो एकदमै यो भारत लगायत नेपालका पनि विभिन्न सहरहरूबाट विभिन्न जिल्लाहरूबाट यहाँ भक्तजनहरू दर्शन गर्न लगायत आफ्ना भाकलहरू पुरा गर्नको लागि यहाँ आउनुभएको छ। रूपाजी।
हजुर, समग्रमा यस वर्ष कति दर्शनार्थीले गढीमाई मेला दर्शन गरे भनेर व्यवस्थापन पक्षले केही खुलाएको छ?
रूपाजी, व्यवस्थापन पक्षले हिजो मात्र हामीसँग अब करिब 50 लाख जति दर्शनार्थीहरूले दर्शन गरिसकेको भनेर बताउनु भएको थियो। त्यसरी नै हिजोदेखि जुन विवाह पञ्चमी उता हाम्रो जनकपुर धाममा जुन विवाह पञ्चमी मनाइयो, विवाह पञ्चमीबाट फर्किएका जति पनि दर्शनार्थीहरू थिए, जुन युपी लगायत बिहारबाट आएका दर्शनार्थीहरू, उहाँहरू हिजो आएर दर्शन गरेर फर्किसक्नु भएको छ भने हाम्रो नेपालका आज नेपालभरिका नेपालका विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू आउने क्रम जारी छ र आज पनि करिब 30 लाख भन्दा बढी दर्शनार्थीको यहाँ उपस्थिति रहेको छ। रूपाजी।
हजुर, गढीमाईमा आउने पर्यटकको संख्या यहाँले भन्नुभयो जस्तै 50 लाख भन्दा पनि बढी भक्तजनहरू आउने या आएको भनेर बताइरहँदा पर्यटकहरू धेरै हुँदा त्यहाँ भिडभाड कस्तो हुन सक्छ भनेर हामीले सहज अनुमान पनि लगाउन सक्छौँ। व्यवस्थापन पक्ष कस्तो रह्यो? पर्यटकहरूले केही गुनासो गरे कि गरेनन्?
रूपाजी, अब व्यवस्थापनको कुरो गर्ने हो भने अब यहाँ अब जहाँ लाखौं भक्तजनहरूको उपस्थिति हुन्छ त्यहाँ व्यवस्थापन जति राम्रो गरे पनि केही न केही त्रुटिहरू हुन्छ नै र यहाँ पनि त्यही देखियो। अब सुरुमै अब जुन व्यवस्थापन पक्षले दाबी गरे अनुसार यसपालि एकदम राम्रो व्यवस्थापन गर्छौँ भनेर मूल समितिको कार्यालयले जुन अनुसारको दाबी गरेको थियो त्यस अनुसारको व्यवस्थापन पटक्कै भएको छैन र यहाँ आउने भक्तजनहरू जुन कि एक किसिमले अब भनौँ न वास स्थानदेखि लिएर शौचालयको व्यवस्थापन, त्यसपछि खानेपानीको व्यवस्थापन, उहाँहरूलाई घुमफिर गर्नको लागि त्यत्तिकै असहज वातावरण बनेको थियो भने ट्राफिकको पनि व्यवस्थापन कतै न कतै फितलो देखिए। जति पनि यहाँ बाटोहरू जुन गढीमाई क्षेत्रभित्र बाटोहरू आउने बाटोहरू चाहिँ दुईतर्फी किसिमले जाम लागेको र घन्टौँसम्म मान्छेहरू जाममा फसेर एक किसिमले तनावमा बसेका हामीले देखेका थियौँ र यहाँका दर्शनार्थीहरूसँग कुरो गर्दाखेरि व्यवस्थापन कहीँ न कहीँ कमजोर भएको भनेर उहाँहरूले बताइराख्नु भएको थियो। र व्यवस्थापनको कुरो गर्दाखेरि यहाँ अब मूल समितिको कार्यालयले 22वटा उपसमितिहरू गठन गरेर उपसमितिहरूलाई विभिन्न किसिमको व्यवस्थापनको जिम्मा दिए पनि दर्शनार्थीको एकदमै जुन भिड बढ्यो त्यस अनुसार नै व्यवस्थापन पनि केही न केही कमजोर हामीले देखेका छौँ। रूपाजी।
रमेशजी, मध्य प्रदेशमा वर्षभरि जस्तो नै विभिन्न मेला, उत्सव र पर्वहरू हुने गर्छ। विशेष गरी विवाह पञ्चमी, गढीमाई जस्ता मेलामा थुप्रै धार्मिक पर्यटकहरू भित्रदै पनि आएका छन्। यसलाई अझ व्यवस्थित गरी पर्यटन विस्तार गर्न थप मध्य प्रदेश सरकारले कस्ता योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ?
रूपाजी, अब मध्य प्रदेशका सरकारले भन्यो भने अहिले हामीले देखे अनुसार उहाँहरूले जनकपुर धामको एउटा विवाह पञ्चमी जुन विवाह प्रत्येक वर्ष जुन विवाह पञ्चमी हुने गरेको छ, गढीमाईको मेला भनेको 5 वर्षमा लाग्ने गर्दछ र यसलाई पनि व्यवस्थापन प्रदेश सरकारले खासै व्यवस्थापन गरेको छैन भने केन्द्र सरकारले पनि त्यतिकै यतातर्फ चासो दिएको देखिँदैन। यहाँ अहिले स्थानीय सरकारले आफ्नो स्रोत र सीमित स्रोत र साधनले स्थानीय सरकारले जुन गरिरहेको छ त्यो नै यहाँ देखिएको छ भने मधेस प्रदेश सरकार होस् या केन्द्र सरकार होस् त्यसतर्फ केही ध्यान पुगेको छैन। हामीले मधेस प्रदेश सरकारले नै यदि पर्यटनलाई बढी आकर्षण गर्न सक्ने हो भने यहाँ जनकपुरदेखि गढीमाईसम्म एउटा करिडोर बनाउनको लागि उहाँहरूले पहिला पनि सर्वे, विभिन्न किसिमको सर्वेहरू भएका छन्, जुन कि अब जहाँ जनकपुर धाममा दर्शन गरिसकेका दर्शनार्थीहरू सिधै यहाँ आएर गढीमाईमा दर्शन गर्ने र गढीमाईलाई पनि एउटा पर्यटक, धार्मिक पर्यटकको हब बनाउने उद्देश्यले उहाँहरूले प्लानिङ त गर्नुभएको छ, तर योजनाहरू त्यो किसिमले जुन योजनाहरू बनाउनु भयो त्यो अनुसारले कहीँ कतै लगानी भएको हामीले देखेका छैनौँ। र यसभन्दा अगाडि 2 दिन 3 दिन अगाडि विवाह पञ्चमीको त्यहाँ जनकपुरमा पनि अब व्यवस्थापन, त्यहाँ पनि दर्शनार्थीहरूको व्यवस्थापन, वासस्थानदेखि लगायत शौचालयहरू विभिन्न किसिमका त्यहाँ पनि असुविधा हामीले समाचारमा पनि हेरेका थियौँ। र यहाँ पनि त्यस्तै किसिमको यो भनेको 5 वर्ष हामीले एक यो वर्ष मात्र होइन कि यस पछाडिको 5 वर्ष हामीले पर्याप्त समय पाउँछौँ व्यवस्थित बनाउनको लागि यस मन्दिरलाई र यस धार्मिक क्षेत्रलाई, तर पनि हामी कहीँ न कहीँ यसमा चुकिरहेका छौँ। र 5 वर्षमा लाग्ने यो मेलालाई जबकि हामीसँग पर्याप्त समय हुँदाहुँदै पनि 1 महिना 2 महिना अगाडिदेखि हामी सुरसार गर्छौँ र त्यो अनुसारको पर्याप्त सुविधा नै हुँदैन। अहिले पनि हामी गढीमाई क्षेत्रभित्रका जति पनि व्यापारीहरू व्यवसाय गर्नको लागि आएका छन् उहाँहरूसँग कुरो गर्दाखेरि उहाँहरूले पनि आफ्नो छुट्टै किसिमको दुखेसो पोख्दै हुनुहुन्थ्यो। उहाँहरूले पनि अब जुन कि व्यापार व्यवसाय गर्नको लागि उहाँहरूले जुन स्टलहरू नगरपालिकाबाट जुन स्टलहरू लिएर व्यापार गर्नुभएको छ त्यसमा पनि माथिको छाना चुहिने, त्यसपछि तलबाट पानी ओसाउने किसिमको विभिन्न किसिमको उहाँहरूको आफ्नै समस्या देखियो भने आउने दर्शनार्थी, दर्शन गर्ने दर्शनार्थीहरूले दर्शन चाहिँ सहज पाएका छन्, तर पनि बाटोमा जुन किसिमको ट्राफिक व्यवस्थापन हुनुपर्ने हो त्यस किसिमको हुन सकेको छैन। रूपाजी।
हजुर, यो मेला पछि जहाँ पनि पर्वहरू हुन्छ, मेलाहरू हुन्छ, त्यसपछि सरसफाईको विषय पनि एकदमै खड्किने गरेको छ, त्यहाँ त्यसको लागि पनि बन्दोबस्त गरिएको छ कि छैन?
रूपाजी, यहाँ मैले पहिला पनि भने यहाँ 22वटा विभिन्न किसिमका उपसमितिहरू बनाइएको छ मेलालाई व्यवस्थापन गर्नको लागि। त्यस अन्तर्गत नै यो सरसफाई व्यवस्थापनको लागि पनि उपसमिति बनाइएको छ र त्यस उपसमितिले नै यो जति पनि यहाँको फोहोर व्यवस्थापन हुन्छ, जुन फोहोर उत्सर्जन हुन्छ त्यसलाई व्यवस्थापनको जिम्मा मूल समितिले त्यस उपसमितिलाई दिएको छ र त्यो उपसमितिले मेला सकिन साथ फोहोर मैलाको जति पनि फोहोरहरू निस्किन्छ त्यसलाई व्यवस्थापन गर्ने जिम्मा पाएका छन्। रूपाजी।
हजुर रमेशजी, अन्त्यमा बताइदिनुहोस्, यो गढीमाई मेला 5 वर्षमा एक पटक हुन्छ, धेरै टाढा टाढाबाट त्यहाँ धार्मिक पर्यटकहरू पुग्ने गरेका छन्। यसमा यो विषयलाई लिएर पनि केही आस्थाहरू जोडिएका होलान्, विश्वासहरू जोडिएका होलान्, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
रूपाजी, गढीमाई भनेको एक किसिमले भनौँ यो बलि पूजाको लागि प्रख्यात मन्दिर हो, जुन कि अब आफ्नो जुन मानिसले आफ्नो भाकल गर्छन् त्यो अनुसार नै यहाँ आएर बलि दिने गरेका छन्। र यसमा अब बलिको लागि पनि विभिन्न किसिमको उजुरीहरू, त्यसपछि सर्वोच्च अदालतले पनि अब नियन्त्रण गर्नको लागि आदेशहरू दिएका छन् भने भारतबाट सबभन्दा बढी बलि भित्रिनेको भारतबाट हो। जति पनि यहाँ दर्शनार्थीहरू आउँछन् त्यसमध्ये 70% जति हाम्रा छिमेकी मुलुक भारतका हुन्छन् र सबभन्दा बढी भाकल आउने भनेको भारतबाट हो। तर पनि यस वर्ष हरेक जुन यस पालिको मेलामा भारत सरकारले एक किसिमको भारतका त्यहाँको सर्वोच्च अदालतले पनि त्यहाँको बलिलाई व्यवस्थापन गर्ने र एनिमल राइट्सहरू जुन पशु अधिकार कर्मीहरू हुनुहुन्छ उहाँहरू मिलेर त्यहाँ उतातिरबाट बलिको लागि जुन पशुहरू आउने गरे सीमामै रोकेको अवस्था देखियो। र गढीमाईको खासमा विशेषता भनेको यहाँ आएका जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँले मनबाट चाहेका आफ्ना आकांक्षा पुरा भइसके पछाडि उहाँले यसपालि अब जति दर्शन गर्न आउनुभयो उहाँले भाकल गर्नुहुन्छ र भाकल त्यो उहाँको इच्छा पुरा भइसके पछाडि अर्को 5 वर्षपछि उहाँहरू आएर आफ्नो जुन किसिमले भाकल गर्नुभएको छ उहाँले आफ्नो भाकल यहाँ दिनुहुन्छ। रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद रमेशजी।
उहाँ हुनुहुन्थ्यो सहकर्मी रमेश ठाकुर। बाराको बरियारपुरमा रहेको प्रसिद्ध धार्मिक स्थल गढीमाईमा मेला लागेको छ र यो मेलामा दर्शनार्थीहरूको चहल पहलको विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो।